गएको हप्तामा कहाँ पुग्यो, कहाँसम्म पुग्यो?
रूपावचर चित्तको बारेमा पढ्यौँ।
रूपावचर चित्त सक्यो है। अब अभ्यास, यो पनि अभ्यास पनि हेरौँ है, क्वेसन पनि। रूपावचर भूमि कतिवटा छन्, नाम लेख्नुहोस्। सबैले म्युट अन गर्नुहोस् है एकछिन। रूपावचर चित्त कतिवटा छन्?
16वटा।
सरी, रूपावचर भूमि कतिवटा छन्?
16वटा।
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 यसमा चाहिँ नाम लेख्नुहोस् भनेर के अरे छ है पछाडि। के के गर्नु पर्यो? 16वटाको नाम लेख्नु पर्यो।
नाम लेख्नु पर्यो।
नाम आउँछ?
आउँछ भने।
भन्ते तलमाथि भएर के गर्दा लेख्दा नि हुन्छ है भन्तेज्यू।
एकचोटि भन्नुहोस् त। होइन, यसमा त अब नम्बर पाउनुलाई त तलमाथि भए पनि हुन्छ, पाउँछ होइन। पछि पछि तलमाथि भयो भने अलिक अप्ठ्यारो हुनसक्छ। त्यही भएर सकेसम्म सिरियली लेख्नु भए राम्रो। एक नम्बरदेखि भन्नुहोस् त।
1 नम्बर ब्रह्म पारिसज्जा, 2 नम्बर ब्रह्म पुरोहिता, 3 नम्बर महाब्रह्मा, 4 परिताभा, 5 अप्पमानाभा,
पुरोहित, महाब्रह्मा,
अवसरा।
6 अवसरा, 7 परित्तशोभा, 8 अप्पमान शोभा, 9 शुभकिन्ना, 10
अवश्य
10 फल,
वेहफल, 11 असंयसट्ट, 12 अविहा, 13 अटप्पा, 14 सुदस्सा, 15 सुदस्सी, 16 अकनिठा।
यसरी लेख्नुपर्छ। यसमा 2 नम्बरको क्वेसनमा रूपावचर कुशल चित्त कतिवटा छन्, के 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 हुन्?
पाँचवटा।
पाँचवटा। रूपावचर कुशल चित्त पाँचवटा के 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 हुन् अथवा चाहिँ त्यसको स्वरूप लेख्नुहोस् भन्ने पनि आउन सक्छ है।
रूपावचर कुशल चित्त 5वटा छन्। ती हुन्।
यसमा के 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 हुन् भन्ने ठाउँमा चाहिँ यहाँ तल चाहिँ 4 नम्बरमा स्वरूप मात्र लेख्नुहोस् भने जस्तै यस्तो पनि आउन सक्छ। के लेख्नु पर्यो त?
1 नम्बर वितर्क, विचार, प्रीति, सुख र एकाग्रता सहितको प्रथम ध्यान कुशल चित्त।
2 नम्बरमा वितर्क छोडेर।
2 नम्बर, हजुर, वितर्क छोडेर विचार लेखेँ है। विचार
विचार, प्रीति, सुख र एकाग्रता सहितको द्वितीय ध्यान कुशल चित्त। 3 नम्बरमा प्रीति, सुख र एकाग्रता सहितको ध्यान कुशल चित्त, प्रथम तृतीय ध्यान कुशल चित्त।
4मा,
4 नम्बरमा सुख र एकाग्रता सहितको चतुर्थ ध्यान कुशल चित्त।
5मा।
5मा उपेक्षा र एकाग्रता सहितको पञ्चम ध्यान कुशल चित्त।
अब यसमा चाहिँ रूपावचर कुशल चित्त कतिवटा छन् भने चाहिँ ती के के हुन् भन्ने ठाउँमा भर्खर भने जस्तो त्यसको स्वरूपै भन्नुपर्छ भन्ने छैन। के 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 हुन् भनेपछि प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय ध्यान, चतुर्थ ध्यान, पञ्चम ध्यान लेखे पनि पुग्छ।
ए ए
र स्वरूप भन्ने छैन नि है।
छैन।
त्यति भने प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय ध्यान, चतुर्थ ध्यान, पञ्चम ध्यान
भन्दैन भन्ते।
ए
त्यति लेखे पनि पुग्छ।
ए
त्यस्तै रूपावचर विपाक चित्त कतिवटा छन्?
5वटा।
यसमा पनि पाँचवटा। यसमा पनि भर्खर भने जस्तै के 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 हुन् भने चाहिँ यसमा पनि प्रथम ध्यान, द्वितीय ध्यान यसरी पनि लेख्न सकिन्छ। 4 नम्बरमा रूपावचर क्रिया चित्त कतिवटा छन्?
ए 5वटा छन्।
पाँचवटा है। स्वरूप मात्र लेख्नु, यसको फेरि स्वरूप लेख्नुपर्छ। अघि भने जस्तै वितर्क विचार यसमा लेख्नु,
ए त्यसमा चाहिँ लेख्नु पर्यो भन्थे होइन?
यहाँ स्वरूप लेख्नुहोस् भनेको है।
ए
अनि 5 नम्बरमा ध्यान अङ्ग भनेको के हो, त्यो कति प्रकारका छन्? ध्यान अङ्ग भनेको के हो?
होइन, महाकर्म।
वितर्क, विचार आदि एक एक चेतसिकलाई ध्यान अङ्ग भनिन्छ होइन भन्थे?
हजुर
अर्थात् वितर्क भन्ने चेतसिक पनि ध्यानको एक अङ्ग, विचार भन्ने चेतसिक पनि ध्यानको एक अङ्ग, त्यस्तै प्रीति, सुख, एकाग्रता आदि चेतसिक एक एकवटालाई ध्यान अङ्ग भनिन्छ।
हजुर, यो कति प्रकारका छन्?
यी 5 प्रकारका छन्।
के के? प्रीति, सुख, एकाग्रता।
वितर्क विचार।
प्रीति, सुख, एकाग्रता, पाँचवटा ध्यान अङ्ग।
एकाग्र।
6 नम्बरमा ध्यान अङ्ग र ध्यानमा के फरक छ?
हो हो, छ छ भन्ते।
त्यसको एन्सर के त? ध्यान अङ्ग र ध्यानमा के फरक छ?
वितर्क, विचार आदि एक एक चेतसिकलाई ध्यान अङ्ग भनिन्छ र ध्यान अङ्गको समूहलाई ध्यान भनिन्छ।
ध्यानसँग
हजुर,
समूहलाई
समूहलाई, हजुर, ध्यान अङ्गको समूहलाई वितर्क विचार प्रीति सुख एकाग्रता त्यो यस समूह हुन्छ नि, त्यो पाँचवटाको समूहलाई ध्यान अङ्ग भनिन्छ, ध्यान भनिन्छ भने यसै हो लेख्ने।
समूहलाई ध्यान भनिन्छ।
7 नम्बरमा प्रथम ध्यानमा कतिवटा ध्यान अङ्ग मिलेको हुन्छ है?
पाँचवटा।
पाँचवटा। ती के के हुन् भनेछ नि, वितर्क विचार प्रीति
त्यही वितर्क
वितर्क विचार, प्रीति, सुख र एकाग्रता।
एकाग्रता। 8 नम्बरमा तृतीय ध्यानमा कतिवटा ध्यान अङ्ग मिलेको हुन्छ
तीनवटा
तृतीय ध्यानमा तीनवटा अङ्ग मिलेको हुन्छ, ती हुन् प्रीति, सुख
है? ती के के हुन्?
वितर्क र
र एकाग्रता।
9 नम्बरमा ध्यान चित्त भनेको के हो? चतुर्थ र पञ्चम ध्यान चित्तमा के के ध्यान अङ्ग मिलेको हुन्छ? ध्यान चित्त भनेको के हो?
ध्यानसँग मिलेको चित्तलाई ध्यान चित्त भनिन्छ।
चतुर्थ र पञ्चम ध्यानमा ध्यान चित्तमा के के ध्यान अङ्ग मिलेको हुन्छ?
पञ्च चतुर्थ त्यही हो।
प्रथम ध्यानसँग मिलेको चित्तलाई प्रथम ध्यान चित्त, द्वितीय ध्यानसँग मिलेको चित्तलाई द्वितीय ध्यान चित्त,
चतुर्थ ध्यानमा के के? होइन होइन,
चतुर्थमा
चतुर्थ र पञ्चम ध्यान चित्तमा के के ध्यान अङ्ग?
चतुर्थ ध्यान चित्त सुख र एकाग्रता ध्यान चित्त
हजुर,
उपेक्षा र
मिलेको हुन्छ। त्यस्तै पञ्चम ध्यान चित्तमा उपेक्षा र एकाग्रता मिलेको हुन्छ।
पञ्चममा यहाँ त्यति लेखे पुग्छ है। अनि फेरि अर्को क्वेसन आउँछ यसमा है, यसमा चाहिँ अलिक छुट्याएर क्वेसन आउँछ। चतुर्थ र पञ्चम ध्यानमा कतिवटा ध्यान अङ्ग मिलेको हुन्छ?
चतुर्थमा त्यही हो,
त्यही हो, यहाँ सङ्ख्या मात्र सोधेको छ। चतुर्थ र पञ्चम ध्यानमा कतिवटा ध्यान अङ्ग मिलेको हुन्छ?
दुईटा दुईटा
चतुर्थ
दुईटा हो।
चतुर्थ र पञ्चमीमा
एउटा
एउटा र पञ्च
दुईटा
सुख र एकाग्रता अनि उपेक्षा र
एकाग्रता
दुईटै हो एउटा।
एकाग्रता भयो। यहाँ एकाग्र त्यसरी।
तिनवटा, तिनवटा हुन्छ।
चतुर्थमा तिनवटा।
होइन होइन, चतुर्थमा सुख र एकाग्रता भयो होइन, अनि पञ्चममा उपेक्षा र एकाग्रता भयो होइन।
अनि दुईटा भयो होइन भन्ते?
दुईटा दुईटा हो।
दुईटैको जोड्दाखेरि तिनवटा मात्र ध्यान अङ्ग हुन्छ।
ए अँ।
क्वेसन यसरी झुकेर आउँछ, यहाँको सेम क्वेसन त आउँदैन भन्छ, क्वेसन बनाउने त यताउता गर्छ नि।
अँ। अँ।
चतुर्थ र पञ्चम ध्यान चित्तमा कतिवटा ध्यान अङ्ग मिलेको हुन्छ भनेर यसो क्वेसन आउँछ।
अँ। अँ।
तिनवटा मात्र भनेको, अनि धेरैको झुकिन्छ क्या, चतुर्थमा दुईवटा, पञ्चममा दुईवटा, चारवटा भनेर है, सङ्ख्या मात्र सोध्यो भने।
अँ। अँ।
अनि 10 नम्बरमा रूपावचर चित्तमा कति प्रकारका ध्यानहरू छन्?
भन्ते भन्ते 9मा 3वटा मात्र ध्यान हुन्छ भन्नुभएको हो।
हजुर होइन होइन, यसको क्वेसन भयो, यो क्वेसन बिगारेपछि यो क्वेसन बिगारेर भनेको नि मैले। चतुर्थ र पञ्चम ध्यान चित्तमा के के ध्यान अङ्ग मिलेको हुन्छ भनेर यहाँ त्यो सोधेछ होइन।
अँ।
यसमा चाहिँ अघि एन्सर भनिसक्यो होइन। चतुर्थमा चाहिँ सुख एकाग्रता होइन, पञ्चममा उपेक्षा र एकाग्रता होइन, एकाग्रता भयो, यसमा एन्सर त्यो भयो।
सुख र एकाग्रता, उपेक्षा र एकाग्रता।
अनि मैले क्वेसन बिगारेको हो, चतुर्थ र पञ्चम ध्यान चित्तमा कतिवटा ध्यान अङ्ग मिलेको हुन्छ भनेर सोध्नु सक्छ। कतिवटा सङ्ख्या मात्र हो क्या, त्यो दुईटीको सङ्ख्या मात्र, दुईटीको जोडेर सङ्ख्या सोध्यो भने तिनवटा मात्र हुन्छ नि।
ए ए ए बुझेँ, बुझेँ
एकाग्रता एकाग्र दुईवटा भन्नु दुई पटक भनिरहनु पर्दैन नि।
अँ।
त्यो क्वेसन बिगारेपछि यस्तो भएको।
बुझेँ भन्ते।
कहिले कहिले त्यसो क्वेसन पनि आएको छ, त्यही भएर भनेको
हजुर।
ए ए ए
रूपावचर चित्तमा कति प्रकारका ध्यानहरू छन्?
रूपावचर चित्तमा 15 प्रकारका ध्यानहरू छन्।
नाम लेख्नुहोस् है, नाम लेख्नुहोस्।
रूपावचर कुशल चित्त 5वटा, अनि त्यो सबै लेख्नुपर्छ र भन्ते?
पर्दैन पर्दैन पर्दैन।
अनि रूपावचर
चलचित्र पाँचवटा, रूपावचर विपाक पाँचवटा।
विपाक चित्त 5वटा, अनि क्रिया चित्त 5वटा।
क्रिया पाँच।
क्वेसन आन्सर त गर्न सक्यो होला है। अब यसमा धेरै समय नबिताउँ।
हुन्छ।
अरूपावचर चित्त, अब अरूपावचर चित्त पर्न अगाडि अरूपावचर भूमि है, अरूपावचर भूमि चार अरूप भूमिमा उत्पत्ति हुने आकाशानञ्चायतन आदि 12वटा अरूप ध्यान चित्तलाई अरूपावचर चित्त भनिन्छ है। अरूपावचर चित्त भनेको के त भन्दाखेरि चार अरूप भूमिमा उत्पत्ति हुने आकाशानञ्चायतन आदि 12वटा अरूप ध्यान चित्तलाई अरूपावचर चित्त भनिन्छ। अरूप भूमि चारवटा निम्नलिखित छन्। अरूप भूमि हो है। एक नम्बरमा आकाशानञ्चायतन, आकाशानञ्चायतन भूमि। दुई नम्बरमा विज्ञानञ्चायतन भूमि। तीन नम्बरमा आकिञ्चन्यायतन भूमि। चार नम्बरमा नैव संज्ञाना संज्ञायतन भूमि। चारवटा भयो है। एकचोटि उच्चारण गर्नुहोस् त, एक नम्बरको उच्चारण गर्नुहोस् त।
एक नम्बर आकाशानञ्चायतन भूमि।
आकाश आयतन
आकाशानञ्चायतन भूमि। दुई नम्बरमा
दुई
विज्ञान चायनतन।
विज्ञानञ्चायतन भूमि।
यो अलि उच्चारण गर्ने गाह्रो गाह्रो छ है। विज्ञानञ्चायतन भूमि। तिन नम्बरमा
आकिञ्चन्यायतन भूमि।
आकिञ्चन्यायतन भूमि।
भूमि।
आकिञ्चन्यायतन भूमि। चार नम्बरमा
नैव संज्ञा
नैव संज्ञा नासंज्ञायतन भूमि।
संज्ञायतन भूमि।
गाह्रो।
नैव संज्ञाना संज्ञायतन भूमि। यो चारवटा
नेव कन्या
नेव संज्ञान संज्ञायतन भूमि।
भूमि।
नैव संज्ञाना, यो सबभन्दा चाहिँ अलि उच्चारण गर्न गाह्रो चार नम्बर है।
गाह्रो।
नैव संज्ञाना संज्ञायतन,
संज्ञायतन भूमि।
नेव संज्ञाना संज्ञा भूमि।
नैव होइन संज्ञाना संज्ञायतन। ल यसरी चाहिँ छुट्टै छुट्टै नैव संज्ञाना संज्ञायतन भूमि, यसो छुट्याउने त होइन मैले दिएको।
नैव संज्ञाना संज्ञायतन भूमि। नैव संज्ञाना संज्ञायतन।
यी चार अरूपावचर ध्यान भूमिलाई निराकार ब्रह्मलोक पनि भनिन्छ। के भनेको यो निराकार ब्रह्मलोक पनि भनिन्छ।
निराकार भनेको आकार नभएको,
आकार नभएको हो है, आकार नभएको। यी चार अरूपावचर ध्यान भूमिलाई निराकार ब्रह्मलोक पनि भनिन्छ है। अरू आकार भयो, यो निराकार। निराकार किन भनेको त भन्दाखेरि रूप भएपछि पो आकार हुन्छ है, रूप भएपछि आकार हुन्छ। यहाँ चाहिँ अरूपावचर भने पनि रूप नभएको ब्रह्माहरू उत्पन्न हुने यो भूमि हो, रूप नभएको। हामी चाहिँ मनुष्य लोकमा जन्मे पनि आफ्नो रूप हुन्छ है। त्यस्तै दुर्गतिमा अपराधको कारणले दुर्गतिमा पशु पन्छी तीर्थस्थान भएपछि पशु पन्छीको आफ्नो रूप हुन्छ, प्रेत पिशाचहरूको पिशाचको रूप हुन्छ, अनि असुर कायामा यक्ष दैत्यहरूको पनि छुट्टै रूप हुन्छ, अनि नर्कमा पतन भएपछि त्यहाँ नारकीय प्राणीहरूको उनीहरूको छुट्टै रूप हुन्छ। त्यस्तै चाहिँ दिव्यलोक देवलोकमा उत्पन्न भएपछि देवी देवताहरूको दिव्य रूपहरू हुन्छ। त्यस्तै रूप ब्रह्मलोकमा उत्पन्न भएपछि रूप भूमिमा उत्पन्न भएपछि रूप ब्रह्मलोकमा उत्पन्न हुने ब्रह्माहरूको पनि रूप हुन्छ। अनि यसमाथि यो चारवटा ब्रह्मलोकमा उत्पन्न हुने ब्रह्माहरूको रूप हुँदैन, रूप हुँदैन। रूप नभएको राम्रो कि रूप भएको राम्रो?
रूप भएको होला नि,
भएको राम्रो, भएको राम्रो।
किन?
रूपै छैन भने त झन् के हुन्छ र भन्थे भनेको।
रूप भयो भने त केही पनि झन्झट हुँदैन होला नि। अहिले सबै जति नै हामीलाई चाहिँ आएछ नि है झन्झटपनहरू, त्यो सबै रूप भएर आएको है, रूपले नै पारेको।
त्यो चाहिँ हो।
भगवान् बुद्धले यो रूपलाई चाहिँ भार भनेको छ, भारी भारी बोकिरहेको है, यो रूप बोकिरहेको नि भारी बोकिरहेको।
रूप नभएको त्यसो त।
भारी।
भार सूत्रमा यस्तै भन्नुभएको छ भगवान्ले, भारी बोकिरहेको है। अरू बाहिर हामीले चाहिँ भारी बोक्दाखेरि धेरै थाक्यो भने त्यो भारीले बिसाउनु मिल्छ अरे। यो रूप रूपले चाहिँ भारी चाहिँ नबिसाउनु मिल्छ है, न आराम गर्नु मिल्छ, के पनि गर्नु मिल्छ।
मिल्छ।
त्यही पनि चाहिँ किन चाहिँ यो चारवटा ब्रह्मलोकमा उत्पन्न भएपछि अथवा रूप नभइकन ब्रह्मा भएर उत्पन्न भएपछि त्यो जस्तो ठुलो दुर्भाग्य अरू केही पनि हुँदैन है। या यो चारवटा आकाशानन्तायतन, विज्ञानन्तायतन, अकिञ्चन्यायतन, नैव संज्ञाना संज्ञायतन ब्रह्मलोकमा उत्पन्न भयो या त्यहाँ जन्म भयो भने त्यो जस्तो ठुलो दुर्भाग्य अरू केही पनि हुँदैन। किन होला?
त्यहाँ भगवान बुद्धको उपदेशहरू सुन्नै सक्दैन, देख्नै सक्दैन।
रूप नभएपछि कान पनि हुँदैन हो, रूप नभएपछि कान हुन्छ?
हुँदैन,
कान हुँदैन है। कान नभएपछि
सुन्न सक्दैन,
सोत विज्ञान चित्त उत्पन्न हुँदैन। कान नभएपछि सोत विज्ञान चित्त उत्पन्न हुँदैन।
हुँदैन।
सोत विज्ञान चित्त उत्पन्न नभएपछि भगवान बुद्धहरू लोकमा उत्पन्न भएर सद्धर्म देशना गर्ने बेलामा सुन्न सक्दैन।
सक्दैन।
जति नै हामीले चाहिँ एउटा एउटा चाहिँ सूत्र पढ्दाखेरि यो सूत्र चाहिँ भगवान बुद्धले देशना गर्नुभएको सकिने बित्तिकै कति कति लाख करोड चाहिँ मार्गफल प्राप्त भयो भनेर हामीले कथा त पढ्नुभएको होला। मङ्गल सूत्र एउटा भगवान बुद्धले देशना गर्नुभएको बेलामा 1 लाख करोड त होइन, 1 लाख करोड होइन, 1 करोड भन्दा बढी त अरहत नै भएको। मार्गफल प्राप्त गर्ने सोतापट्टि सकेदागामी अनागामी मार्गफल प्राप्त गरेको त गिन्ती नै छैन।
छैन।
भनेपछि सबै चाहिँ मनुष्यहरूले चाहिँ प्राप्त गरे हो त?
होइन।
मनुष्यहरूले त कति नै प्राप्त गरेछ र। धेरै जस्तो चाहिँ मार्गफल प्राप्त गर्ने मुक्त हुने भनेको मनुष्यहरूभन्दा पनि देवब्रह्माहरू नि, देवब्रह्माहरू। देवब्रह्मा भनेपछि सुरुमा हामीले चाहिँ कामभूमि 11वटा पढ्दाखेरि काम सुगति भनेर मनुष्य लोकदेखि माथिको 6वटा देवलोक परे नि, मनुष्य लोकलाई छोडेर बाँकी 6वटा देवलोकलाई
माथि छवटा। छोडे।
चातुर्महाराजिकादेखि।
हुने चतुर्महाराजदेखि परनिमित वशवर्तीसम्म है 6वटा हुन्छ। त्यो भूमिमा उत्पन्न हुने देवताहरू। त्यस्तै चाहिँ अहिले परेको जस्तै चाहिँ पहिला पनि ब्रह्मलोकको 16वटा ब्रह्मलोकको परे, त्यो ब्रह्मलोकमा उत्पन्न हुने ब्रह्माहरू है, त्यो ब्रह्मलोकमा उत्पन्न हुने ब्रह्माहरू 16वटा मध्ये 15वटा ब्रह्मलोकमा उत्पन्न हुने ब्रह्माहरूले भगवान बुद्धको उपदेश सुन्न सकिन्छ। एउटाले छोडेर कुन चाहिँ छोड्ने त? कुन ब्रह्मलोकमा उत्पन्न हुनेले चाहिँ भगवान बुद्धको धर्म श्रवण गर्न सक्दैन। बिर्स्नु भयो होला, गएको हप्तामा भयो। असंज्ञासत्व
असंन्यास।
सुन्नुभएको है, असंज्ञासत्व। त्यो ब्रह्मलोकमा उत्पन्न हुने ब्रह्माहरू पनि दुर्भाग्य है, दुर्भाग्य। किन भन्दाखेरि भगवान बुद्ध लोकमा उत्पन्न भएर धर्मदेशना गर्दाखेरि त्यो असंज्ञासत्व ब्रह्मलोकमा उत्पन्न हुने ब्रह्माहरूले पनि सुन्न सक्दैन। उनीहरू किन सुन्न सक्दैन भन्दाखेरि उनीहरू सत्व नै हो कि होइन जस्तै भ्रम हुन्छ। रूप वेदना संज्ञा संस्कार विज्ञान त्यो 5वटा पञ्चस्कन्ध मध्ये 4वटा त इनएक्टिभ हुन्छ, रूप मात्र एक्टिभ भएर रूप मात्र हुने वेदना संज्ञा संस्कार विज्ञान है, यो 4वटाले कामै गर्न सक्दैन। विशेष गरी संज्ञाले काम गर्न सक्छ। यो भयो 4वटा है। यहाँ चाहिँ अरूपावचर चित्त कुशल, अरूपावचर चित्त कुशल विपाक क्रिया भेदबाट 12वटा छन्, 12वटा छन्। अरूपावचर कुशल चित्त 4वटा, अरूपावचर विपाक चित्त 4वटा, अरूपावचर क्रिया चित्त 4वटा, जम्मा 12वटा। 12वटा मध्ये अब सुरुमा अरूपावचर कुशल चित्त, अरूपावचर कुशल चित्त 4वटा भनिसक्यो है यहाँ। अब 1 नम्बरमा आकाशानञ्चायतन कुशल चित्त, आकाशानञ्चायतन कुशल चित्त, यसमा चाहिँ धेरै लामो लामो छैन। अघि भनेको यो 4वटा चाहिँ, यो 4वटा है, यो 4वटा कन्द भयो भने लेख्न सकिन्छ, गाह्रो छैन, यसमा केही पनि छैन। आकाशानञ्चायतन भनेर माथि नै पढिसक्यो नि, आकाशानञ्चायतन भूमि भनेर त्यो कन्द भयो भने यसमा चाहिँ गाह्रो छैन। आकाशानञ्चायतन कुशल चित्त र 1 नम्बर अरूपावचर कुशल चित्त 4वटामा 1 नम्बरमा आकाशानञ्चायतन कुशल चित्त, 2 नम्बरमा तल विज्ञानञ्चायतन कुशल चित्त, 3 नम्बरमा आकिञ्चन्यायतन कुशल चित्त, 4 नम्बरमा नैव संज्ञाना संज्ञायतन कुशल चित्त। यति मात्र सहिलो। अब तल आएर अरूपावचर विपाक चित्त, अरूपावचर विपाक चित्त पनि 4वटा। 1 नम्बरमा आकाशानञ्चायतन विपाक चित्त, अघि चाहिँ कुशल चित्तमा चाहिँ कुशल भनेर शब्द भयो यहाँ है, यहाँनिर अहिले चाहिँ विपाक चित्त, आकाशानञ्चायतन विपाक चित्त। 2 नम्बरमा विज्ञानञ्चायतन विपाक चित्त, 3 नम्बरमा आकिञ्चन्यायतन विपाक चित्त, 4 नम्बरमा नैव संज्ञाना संज्ञायतन विपाक चित्त। यसको तल अरूपावचर क्रिया चित्त, अरूपावचर क्रिया चित्त पनि 4वटा। 1 नम्बरमा आकाशानन्तायतन क्रिया चित्त है, अरूपावचर कुशल चित्त भए चाहिँ यहाँनिर कुशल कुशल हुन्छ, विपाक भए विपाक चित्त भए विपाक विपाक हुन्छ, यहाँ क्रिया चित्त भए क्रिया क्रिया हुन्छ। यहाँ क्रिया चित्तको भएकोले आकाशानन्तायतन क्रिया चित्त 1 नम्बरमा, 2 नम्बरमा विज्ञानन्तायतन क्रिया चित्त, 3 नम्बरमा आकिञ्चन्यायतन क्रिया चित्त, 4 नम्बरमा नैव संज्ञाना संज्ञायतन क्रिया चित्त।
यसको तल दिएछ, यस अरूपावचर चित्त रूपावचर पञ्चम ध्यान भन्दा माथिको चित्त भएको हुँदा अरूपावचर चित्त 12वटालाई पनि पञ्चम ध्यानमा नै राखिएको छ। यो बिर्स्नु हुँदैन। फेरि एकचोटि सुन्नुहोस्। यस अरूपावचर चित्त रूपावचर पञ्चम ध्यान भन्दा माथिको चित्त भएको हुँदा अरूपावचर चित्त 12वटालाई पनि पञ्चम ध्यानमा नै राखिएको छ। बुझ्नुभयो है? अरूपावचर चित्त 12वटालाई पनि पञ्चम ध्यानमा राखेको छ अरे। त्यो भनेको त्योभन्दा पहिलाको च्याप्टरमा पऱ्यो नि, रूपावचर चित्तमा चाहिँ प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय ध्यान, चतुर्थ ध्यान, पञ्चम ध्यान भनेर पढ्यौँ नि है। त्यो यो जति नै अहिले चाहिँ पढेको 12वटा अरूपावचर चित्त छन्। अरूपावचर कुशल चित्त 4वटा, अरूपावचर विपाक चित्त 4वटा, अरूपावचर क्रिया चित्त 4वटा गरेर 12वटा चित्त छ। त्यो 12वटा चित्तलाई पनि केमा राखेको छ? पञ्चम ध्यानमा राखेको छ अरे है, पञ्चम ध्यानमा राखेको छ। यो बिर्स्नु हुँदैन, पछिलाई काम लाग्छ। अरूपावचर चित्त 12वटा सक्यो अरे। अब महगत चित्त भयो। महगत चित्त यो पनि महत्त्वपूर्ण छ है, महगत चित्त सम्झिराख्नुपर्छ। महाउत्तम भावमा पुगेको चित्तलाई महगत चित्त भनिन्छ। महगत चित्त भनेको के त भन्दाखेरि महाउत्तम भावमा पुगेको चित्तलाई महगत चित्त भनिन्छ। महाउत्तम भावमा पुगेको भएर रूपावचर चित्त 15वटा र अरूपावचर चित्त 12वटा, यो दुईटा जोड्दाखेरि 27वटा हुन्छ। जम्मा 27वटा चित्तलाई महगत चित्त भनिन्छ। महगत चित्त कतिवटा छन्? महगत चित्त कतिवटा छन्?
27वटा।
27वटा। महगत चित्त भनेको के?
रूपावचर चित्त 15वटा र अरूपावचर चित्त 12वटा।
हजुर, यो 12 र 15 जोडेर 27वटा हुन्छ। यही चित्तलाई महगत चित्त भनिन्छ।
27वटालाई महगत चित्त भन्छ।
अथवा चाहिँ महाउत्तम भावमा पुगेको चित्तलाई महगत चित्त भनिन्छ। महाउत्तम भनेको माथि पुगेको भनेको, अरू अरू चित्त भन्दा त्यो ध्यान चित्त भनेको त माथि नै भयो है, त्यही भएर यसलाई चाहिँ महगत चित्त भनिन्छ। अब तल चाहिँ लौकिक चित्त। लौकिक चित्त कामावचर चित्त 54वटा सुरुमा परेन है हामीले, कामावचर चित्त 15वटा, अनि चाहिँ रूपावचर चित्त कामावचर चित्त 54वटा सुरुमा परेन हामीले, कामावचर चित्त 54वटा, अनि रूपावचर चित्त
16वटा,
16 हो, कसरी 16?
15 15 15 15,
15वटा, 15वटा, अनि अरूपावचर चित्त
12।
12वटा।
12,
यो जम्मा गर्दाखेरि कतिवटा हुन्छ? यहाँ 81वटा हुन्छ।
81।
यो 81वटा चित्तलाई लौकिक चित्त भनिन्छ। यहाँ चाहिँ लेखेको छ कामावचर चित्त 54वटा र महगत चित्त 27वटा, जम्मा 81वटा चित्तलाई लौकिक चित्त भनिन्छ। संक्षिप्तमा चित्त कति प्रकारका छन्?
81वटा।
संक्षिप्तमा चित्त कति प्रकारका छन्?
89।
89वटा है।
89।
89, 90,
89।
89 चित्तमा अब लोकोत्तर चित्त 8वटा होइन,
हो।
लोकोत्तर चित्त 8वटा, 89मा 8 माइनस गरेपछि 81वटा हुन्छ नि।
81,
यही 81वटा चित्त के भयो? लौकिक।
लौकिक चित्त,
8वटा चित्त लोकोत्तर भयो, अब बाँकी सबै चाहिँ लौकिक।
लोकोत्तर,
यति बुझेपछि पुग्छ है। लोकोत्तर चित्त कतिवटा? 8वटा छन् है, बाँकी चित्त सबै लौकिक।
8वटा। 81।
लौकिक।
लौकिक र लोकोत्तरमा 89 चित्तमा चाहिँ लोकोत्तर चित्त 8वटा, बाँकी सबै चाहिँ लौकिक भनेर बुझे पनि हुन्छ है। बाँकी सबै भनेको कामावचर चित्त, रूपावचर चित्त, अरूपावचर चित्त होइन। यहाँ लेखेको छ कामावचर चित्त 54वटा भनेर, अनि चाहिँ त्यस्तै महगत चित्त 27वटा भनेको छ नि। यो महगत चित्त 27वटा भन्यो भने रूपावचर चित्त 15वटा, अरूपावचर चित्त 12वटा, 27वटा।
ए।
त्यो महगत चित्त भएन, भर्खर परेको है। यो जम्मा गरेर 81वटा चित्तलाई लौकिक चित्त भनिन्छ। त्यो पनि बुझिराख्नु पर्छ। अब फुटनोट पनि हेरौँ है। यहाँ लेखेको छ सुरुमा चाहिँ हामीले आकाशानन्तायतन कुशल चित्त भनेर पढ्यौँ, यहाँ चाहिँ 12 लेखेको छ है, यहाँ फुटनोटमा लेखेको छ 11 लेखेको कि 12 लेखेको
21 होला नि भन्ते।
हाम्रोमा त 21 छ भन्ते, 21।
ए यहाँ तल लेखेको छ, 5 प्रकारका रूपावचर ध्यान प्राप्त भयो भने, 5 प्रकारका रूपावचर चित्त प्राप्त भयो भने मात्र अरूपावचर ध्यान प्राप्त हुन्छ है। एकैचोटि अरूपावचर चित्त ध्यान प्राप्त हुँदैन। पहिले के प्राप्त गर्नुपर्छ? रूपावचर चित्त प्राप्त गर्नुपर्छ। त्यो पनि प्रथम ध्यान प्राप्त गरेर एकैचोटि चाहिँ त्यो अरूपावचर ध्यान प्राप्त हुँदैन। रूपावचर ध्यानमा पनि प्रथम ध्यान प्राप्त गरिसकेपछि मात्र द्वितीय ध्यानमा प्रवेश गर्न सकिन्छ। द्वितीय ध्यान प्राप्त भइसकेपछि मात्र तृतीय ध्यानमा प्रवेश गर्न सकिन्छ। तृतीय ध्यान प्राप्त भइसकेपछि मात्र चतुर्थ ध्यान, चतुर्थ ध्यान प्राप्त भइसकेपछि मात्र पञ्चम ध्यान भनेपछि प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय ध्यान, चतुर्थ ध्यान, पञ्चम ध्यान प्राप्त गरिसकेपछि मात्र अरूपावचर ध्यान प्राप्त हुन्छ अरे। एकैचोटि अरूपावचर ध्यान प्राप्त हुँदैन है। कर्मज रूप अथवा इन्द्रिय र त्यसको विषयमा दोष देखाएर रूपलाई अतिक्रमण गर्नको लागि अरूपावचर ध्यान गरिन्छ है। अरूपावचर ध्यान किन गरिन्छ भन्दाखेरि यो रूप जुनसुकै लोकमा उत्पन्न भए पनि आफ्नो चाहिँ लोक अनुसारको रूप हुन्छ नि। मनुष्य लोक भने मनुष्यको रूप, देवलोक भए देवी देवताहरूको रूप, ब्रह्मलोकमा भए ब्रह्माहरूको रूप हुन्छ नि। त्यो रूप हुने बित्तिकै के हुन्छ? इन्द्रिय भइहाल्छ है। यहाँ इन्द्रिय देख्छ है, यहाँ इन्द्रिय हुन्छ। यहाँ कर्म रूप भनेछ। कर्म रूप भनेको अहिले चाहिँ हामी चाहिँ मनुष्यहरूको रूप है, कोही हामी पशु पन्छी चराचुरुङ्गहरू देख्न सक्छौँ, उनीहरूको पनि रूपै हो होइन। त्यो आफ्नो कर्म अनुसार के भयो, लोकमा उत्पन्न भएर अथवा जन्म भएर त्यो लोकको रूपहरू धारण गर्नुपर्छ नि। यहाँ कर्म रूप भने त्यही हो है, कर्म रूप लेखेको छ नि यहाँ। यहाँ चाहिँ पालीमा लेखेको होला करज रूप, यहाँ चाहिँ कर्मज रूप भनेको छ है। कर्म रूप भने आफ्नो कर्म अनुसार आफूलाई प्राप्त हुने रूप अथवा इन्द्रिय। अब कर्म रूप भएपछि के भयो? इन्द्रिय पनि भयो, आँखा पनि भयो, कान पनि भयो, नाक पनि भयो, जिब्रो पनि भयो, शरीर भयो, विभिन्न बाहिरी स्पर्श गर्नुको लागि। र त्यसको विषयमा दोष देखाएर, यो रूपको विषयमा दोष देखाएर रूपलाई अतिक्रमण गर्नको लागि अरूपावचर ध्यान गरिन्छ। अरूपावचर ध्यान भनेको रूपलाई दोष देखेपछि मात्र अरूपावचर ध्यान गरिन्छ। रूपको कारणले डन्डा समाउनु पर्ने, डन्डा समात्नु पर्ने, हतियार समात्नु पर्ने, झगडा कलह विवाद भएको हो। त्यो रूप नभएर के पनि हुँदैन है। सबै चाहिँ अहिले जति नै हामी व्यवहारिकमा हुन्छ नि है, सबै चाहिँ के भएर भयो भन्दाखेरि रूप भएर नै होइन। त्यो डन्डा समाउनु पर्ने, हतियार समाउनु पर्ने, झगडा कलह विवाद गर्नुपर्ने मात्र होइन। अहिले चाहिँ हामी चाहिँ बिहानदेखि बेलुकासम्म दौडा दौडी गर्नुपर्ने के कारणले? के कारणले भन्नुहोस् त?
रूपकै कारण।
के कारणले? खान नपाउला भनेर, लाउन नपाउला होइन, साथीभाइहरूसँग चाहिँ
होला।
उनीहरूले जस्तो चाहिँ अब महँगो महँगो लुगा लगाए त्यस्तै महँगो लुगा लगाएर जानु परेन। उनले जस्तो चाहिँ अब गरगहना लगाएर गयो त्यस्तै गरगहना लगाएर जानु पर्यो भोज भतेरमा पार्टीमा परेन। अब त्यसको लागि कमाउनुको लागि दौडा दौडी गर्नु परेन, परेको परेन, कमाउनुको लागि दौड्नु पर्यो नि है। यो सबै कारण केले भयो त भन्दाखेरि यो रूप भएको कारणले नै हो। खान नपाउला, लाउन नपाउला है, समाज व्यवहारमा अरूको सर्व चाहिँ बस्न नसक्ला, व्यवहार गर्न नसक्ला है, छोराछोरीहरू राम्रा नहोला, उनीहरू बिग्रिएला, अनेक तरिका चाहिँ हामी चिन्तन हुन्छ गर्छौँ नि। त्यो सबै के को कारणले भयो भन्दाखेरि त्यो रूपको कारणले है। जति झगडा हुन्छ त्यो सबै रूपको कारणले है। अब बस्नको लागि करोडौँ खर्च गरेर घर बनाउनु पर्यो, 1 करोड कमाउनलाई चाहिँ गाह्रो छ कि सहिलो छ?
छ भन्ते।
गाह्रो।
गाह्रो छ है। अहिले हामी काठमाडौँ उपत्यकाभित्र बसिरहेको, सहरमा बसिरहेको, एक आना जग्गाकै करोड पुगिसक्यो।
गाह्रो
4 आना जग्गा किनेर त्यसमा चाहिँ घर बनाउँदाखेरि 7 करोड पुग्यो है, 5 देखि 7 करोड गएन गयो है।
हो, जीवनै बितेर पनि नसक्ने रहेछ।
त्यत्रो पैसा कमाउनु गाह्रो छ कि सहिलो
छ भन्थे।
भनेपछि त्यत्रो खर्च गरेर घर बनाएर बस्नु पर्यो, के को कारणले?
धेरै गाह्रो।
रूप भएर।
रूप भएर।
रूप नभएको घर चाहिन्छ?
चाहिँदैन।
चाहिँदैन है, के पनि चाहिँदैन। त्यस्तो दोष देख्यो भने पनि यहाँ चाहिँ लेखेकोमा चाहिँ अब रूपको कारणले चन्दा समाउनु पर्ने है, हतियार समात्नुपर्ने, कलह झगडा गर्नुपर्ने इत्यादि लेखेको छ। भर्खर भनेको यस्तो जाँदाखेरि धेरै छ यो रूपको कारणले चाहिँ हामीले दुःख पाउने। यहाँ अरूपमा यस्तो बिल्कुल छैन अरे है, रूप नभएपछि त्यस्तो बिल्कुल छैन भनेको। यसरी विचार गरी रूपलाई निरोध गर्ने प्रयास गर्छ। यहाँ रूपलाई चाहिँ निरोध गर्ने प्रयास गर्छ। रूपावतार पञ्चम ध्यान सूत्रको हिसाबले चतुर्थ ध्यान भनेको है। सूत्रको हिसाबले चाहिँ अघि हामीले चाहिँ पढे नि, प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय ध्यान, चतुर्थ ध्यान, पञ्चम ध्यान भनेर पढे नि है।
पञ्चम ध्यान।
सूत्रको हिसाबले के कसरी जान्छ त भन्दाखेरि प्रथम ध्यान अनि द्वितीय र तृतीयलाई एकैचोटि चाहिँ द्वितीय ध्यानमा ल्याउँछ है। अनि चतुर्थ ध्यानलाई तृतीय ध्यानमा ल्याउँछ अनि पञ्चम ध्यानलाई चतुर्थ ध्यानमा ल्याउँछ। त्यही भएर यहाँ सूत्रको हिसाबले चतुर्थ ध्यान भनेको, यो भनेको पञ्चम ध्यानलाई भनेको है। रूपावतार पञ्चम ध्यान अथवा यहाँ ब्राकेटमा राखेर सूत्रको हिसाबले चतुर्थ ध्यान भनेको। प्राप्त हुने बेलामा नै कर्मज रूपको अतिक्रमण हुन्छ अरे, तर त्यसको प्रतिभान रूपमा कसिन रूप भइरहन्छ। त्यस कसिन रूपलाई पनि निवारण गर्न साधकले अरूपावतार ध्यान प्राप्त गर्छ। त्यसको चाहिँ जस्तै चाहिँ सर्पलाई देखेर भागेको मानिस सर्प जस्तै आकार भएको डोरी आदि देखेर पनि डराउँछ, त्यसलाई पनि हटाउन इच्छा गर्छ भनेपछि सर्प जस्तो आकार भएको डोरी के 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 हुन्छ है, त्यो देख्ने बित्तिकै डराउने, सर्प देखेर डराइसकेको मान्छे त्यस्तो सर्प जस्तो आकार भएको देखेकै डराउँछ अरे। त्यही भएर उसले के गर्छ, त्यो सर्प होइन सर्प जस्तो देख्ने चाहिँ त्यहाँबाट हटाउँछ भन्न, हटाउन इच्छा गर्छ अरे। यसै रूपले रूपमा दोष देखेर भयभीत भएर त्यसबाट अलग भएको साधकले कसिन रूपलाई पनि हटाउने नै इच्छा गर्छ। कसिन रूप भनेको कसिन भावना गर्ने बेला निमित्तको रूपमा देखिने कसिन मण्डल आदि हो रे। यहाँ कसिन भावना 10वटा छन्।
पृथ्वी
कसिन
वायु।
कसिन भावना 10वटा छन्। के के त भन्दाखेरि पृथ्वी कसिन, आपो कसिन, तेजो कसिन, वायु कसिन, नील कसिन, पित्त कसिन, लोहित कसिन, ओदात कसिन, आलोक कसिन र परिच्छिन्न आकाश कसिन, यो 10वटा कसिन है। यसमा परिच्छिन्न आकाश कसिन छोडेर बाँकी रहेको 9वटा कसिन मध्येमा जुन पनि एक कसिन भावना गरी रूपावतार पञ्चम ध्यानसम्म प्राप्त गर्न सकिन्छ। यो 10वटा मध्ये यो पृथ्वी कसिन, आपो कसिन, यो 10वटा मध्ये चाहिँ यो लास्टको चाहिँ परिच्छिन्न आकाश एउटाले छोडेर बाँकी 9वटा मध्ये जुनसुकै कसिनलाई आधार लिए पनि प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय ध्यान, चतुर्थ ध्यान, पञ्चम ध्यानसम्म प्राप्त गर्न सक्छ भने। ध्यान प्राप्त भयो भने कसिन मण्डललाई कतिसम्म ठुलो गरी फैलाउने इच्छा हुन्छ त्यतिसम्म ठुलो गरी फैलाएर लग्छ। त्यो ध्यान गर्ने साधकले यस्तो गर्छ भन्नु पर्यो। त्यतिसम्म कि पुरै विश्व ढाक्ने गरी वा चक्रवालको अन्तसम्म कसिनलाई फैलाएर त्यसमा स्पर्श भएको स्थानलाई आकाश आकाश वा अनन्त आकाश अनन्त आकाश भनी मनन गरी मनमा राखी कसिनलाई हटाउने गर्छ। यसरी कसिन रूपलाई हटायो भने विश्वमा केवल एउटै आकाशले ढाकेको छ भन्ने देख्छ अथवा आकाशै आकाश मात्र देख्छ। यसलाई कसिनो ढाटो आकाश भनिन्छ। है, सारा चक्रवाल सारा ब्रह्माण्डमा नै के हुन्छ, एउटै आकाशले ढाकिएको देख्छ अरे, आकाशै आकाश मात्र देख्छ अरे। त्यसलाई चाहिँ कसिनो घाटे आकाश भनिन्छ अरे। यस कसिनो घाटे आकाश भनेर आकाश प्रज्ञप्ति हो अरे, आकाश चाहिँ प्रज्ञप्ति हो अरे। यसलाई नै बार बार आरमन गरी आवर्जन गरी जाने बेला आकाशानन्चायतन कुशल चित्त उत्पन्न हुन्छ है। यहाँ आकाशानन्चायतन कुशल चित्त उत्पन्न हुन्छ। त्यही नै पहिलो आरोप्य ध्यान हो है। त्यो भनेको प्रथम ध्यान आकाशानन्चायतन ध्यान प्राप्त भयो भन्न खोजेको आरोप्य ध्यान, पहिलो आरोप्य ध्यान, अरूप ध्यान मध्ये पहिलो अरूप ध्यान भनेको। अब दोस्रो चाहिँ आकाशानन्चायतन कुशल चित्त है, आकाश प्लस आनन्द प्लस आयतन, यसलाई चाहिँ टुक्रा गरेर देखाएको है। आकाश प्लस आनन्द प्लस आयतन। आकाश भनेको खाली ठाउँ, खुल्ला ठाउँलाई भनिन्छ।
यता आकाशको अर्थ कसिनो घाटे आकाश हो। अघि कसिनो घाटे आकाश भने नै त्यही कसिनो घाटे आकाश हो। आनन्द भनेको अनन्त, यति उति भनी थाहा नभएको हो है, यति उति भने मापदण्ड नभएको हो है, अनन्त भन्छ नै। आनन्द भनेको अनन्त। आकाश प्रज्ञप्ति प्रमाद धर्म जस्तै द्रव्य स्वभाव होइन अरे, द्रव्य स्वभाव होइन, त्यसैले यसलाई उत्पाद एवं भङ्ग रूपले परिच्छेद छुट्याएर परीक्षण गर्न सकिँदैन अरे। उत्पाद एवं भङ्ग रूपले अपरिच्छिन्न आकाश भएकोले अनन्त भनिएको हो अरे। आकाशको अर्थ आधार हो अरे, सरी आयतनको अर्थ आधार हो अरे। यहाँ चाहिँ अघि छुट्टाछुट्टी गर्दाखेरि यहाँ आयतन छ, आयतनको अर्थ आधार हो। यस आकाश प्रज्ञप्तिलाई आरम्भन गरी आकाशानञ्चयतन चित्त उत्पन्न हुन्छ, त्यसैले आकाशानञ्चयतन ध्यान चित्तको आधार आकाश प्रज्ञप्ति हो। यसरी आयतन पनि भएकोले आकाशानञ्चायतन भनिएको हो। यसै रूपले विज्ञानानञ्चायतन, आकिञ्चन्यायतन र आकिञ्चन्यायतनमा पनि आयतनको अर्थ आधार हो। अब तल आएर विज्ञानानञ्चायतन कुशल चित्त। आकाशानञ्चायतन ध्यान प्राप्त भएपछि विज्ञान विज्ञान अथवा विज्ञानानन्त्यायतन दोषदेखि त्यसलाई त्याग गरी विज्ञानानन्त्यायतन, यसलाई चाहिँ अब अनुवाद गरेर यस्तो भएको है, विज्ञानलाई चाहिँ विज्ञान भनेको है। भावनामा शान्ति देखेर त्यसलाई प्राप्त गर्न कोसिस गर्छ। त्यो भनेको आकाशानन्तायतन भन्दा पनि यहाँ विज्ञानानन्तायतनमा के देख्छ? शान्ति देख्छ अरे। शान्ति देखेर त्यसलाई प्राप्त गर्न कोसिस गर्छ। त्यो भनेको विज्ञानानन्तायतनलाई प्राप्त गर्न कोसिस गर्छ। आकाशानन्तायतन चित्त नै विज्ञान हो। यो चित्तलाई नै प्रथम आरोप्य विज्ञान भनिन्छ। यहाँ चाहिँ प्रथम आरोप्य विज्ञान अघि नै गइसक्यो, प्रथम आरोप्य विज्ञान। विज्ञानानन्तायतन भावना गर्ने योगीले आकाश प्रज्ञप्ति आरम्भलाई छोडेर यही विज्ञानलाई आरम्भन गरी विज्ञान विज्ञान अथवा विज्ञान विज्ञान भनी बार बार आवर्जन गरी खोजी तर्क वितर्क गरी भावना गर्छ। यस्तो गरी जाँदा जाँदै विज्ञानानन्त्यायतन कुशल चित्त उत्पन्न हुन्छ। यस चित्तलाई द्वितीय आरोप्य विज्ञान भनिन्छ अथवा अरूप ध्यानको दोस्रो ध्यान भनेको। तल त्यसको तल आकिञ्चन्यायतन कुशल चित्त। विज्ञानानन्तायतन ध्यान प्राप्त गरिसकेको साधकले आकिञ्चन्यायतन ध्यान गर्ने इच्छाले विज्ञानानन्त्यायतन पनि दोष देख्छ अरे, दोस्रो आरोप्य ध्यानमा पनि दोष देख्छ अरे। विज्ञान भनेको भएको होइन, शून्य हो, खाली हो, अभाव हो भनी विचार राखे। केही पनि छैन, केही पनि छैन, शून्य शून्य भन्ने भावना भाविता गर्छ। आकिञ्च भनेको केही पनि छैन, शून्य शून्य भनेको हो। केही पनि छैन, शून्य शून्य भनेको नत्थि भाव प्रज्ञप्तिलाई आरम्भन गरी भाविता गर्दै जाने बेला उक्त साधकसँग आकिञ्चन्यायतन कुशल चित्त उत्पन्न हुन्छ। यसलाई चाहिँ तृतीय आरोप्य विज्ञान भनिन्छ अथवा चाहिँ अरूप ध्यानको तेस्रो ध्यान भने। लास्टमा नैव संज्ञाना संज्ञायतन कुशल चित्त। आकिञ्चन्यायतन भनेको अभाव प्रज्ञप्ति अभाव संज्ञा हो। आकिञ्चन्यायतन ध्यान प्राप्त गरिसकेपछि नैव संज्ञाना संज्ञायतन भावना गर्ने इच्छा भएको साधकले आकिञ्चन्यायतनमा दोष देख्छ। संज्ञा राग हो, संज्ञा काँडा हो, नैव संज्ञाना संज्ञायतन शान्ति हो, उत्तम हो भनी भाविता गर्छ। यसरी भाविता गर्दै जाने बेला नैव संज्ञाना संज्ञायतन कुशल चित्त उत्पन्न हुन्छ। यस चित्तलाई चतुर्थ आरोप्य विज्ञान भनिन्छ। यसको आरम्भन तृतीय आरोप्य विज्ञान हो। आरम्भन तृतीय आरोप्य विज्ञान हो। फेरि यसको तल चाहिँ अभाव संज्ञा नत्थि भाव प्रज्ञप्ति।
अति स्थूल हुन्छ अरे। अभाव संज्ञाको पनि अभाव भएको अलि शान्त सूक्ष्म यी चार आयतन नैव संज्ञाना संज्ञायतन हुन्, नैव संज्ञाना संज्ञायतन हुन्। नैव संज्ञाना संज्ञा एकल्टो राखेको छ, संज्ञा नभएको तर असंज्ञा पनि होइन अरे। नैव संज्ञाना संज्ञा भनेको यहाँ चाहिँ संज्ञा नभएको तर असंज्ञा पनि होइन अरे। यसमा लेखेको यो है बुझ्नुपर्छ यो है। यसमा सूक्ष्म रूपले मात्र संज्ञा भइरहन्छ। यसमा भएको संज्ञा चेतसिकलाई अनित्य दुःख अनात्मा अनुसार विमर्श गर्न सकिँदैन है। अनित्य दुःख अनात्मा अनुसार विमर्श गर्न सकिँदैन। त्यसैले नैव संज्ञा भनेको हो अरे। तर सूक्ष्म भए पनि परमार्थ रूपले संज्ञाको आफ्नो आफ्नो सत स्वभाव भइरहने नै भएर नै असंज्ञा भनेको हो। एउटा उपमा दिएको छ अरे। गुरु र शिष्य निवास स्थानबाट बाहिर जान लागे, बाटोमा अलि पानी छ अरे। शिष्यले भन्यो, आचार्य बाटोमा पानी छ, जुत्ता फुकाल्नुहोस्। अनि गुरुले भने, हुन्छ त्यसो भए लोटा लिएर आऊ। शिष्यले उत्तर दियो, आचार्य नुहाउन पानी छैन। जस्तो यो उपमामा जुत्ता भिजाउन पानी छ तर नुहाउन पुग्ने गरी पानी छैन। त्यस्तै नैव संज्ञाना संज्ञायतनमा संज्ञा सूक्ष्म रूपले मात्र हुन्छ, स्थूल रूपले हुँदैन। सूक्ष्म रूपले हुन्छ, स्थूल रूपले हुँदैन अरे। यस चतुर्थ आरोप्य विज्ञानमा संज्ञा सूक्ष्म रूपले भए जस्तै स्पर्श वेदना आदि चैतसिक पनि सूक्ष्म रूपले भइरहन्छ। यसमा आयतन शब्दको प्रयोग पहिलाको जस्तै आधार अर्थमा होइन, आधार अर्थमा होइन अरे। निश्चय प्रत्यय निश्रय प्रत्ययद्वारा सम्प्रयुक्त धर्मको निश्रय अथवा आधार भएको अर्थमा हो भनिएको छ। यो फुटनोटलाई पनि हामीले एकचोटि हेरेर राम्ररी पढ्नुहोस् अनि यसको विषयमा पनि के के जान्न सकिन्छ। अब यसको तल के छ लोकोत्तर अभ्यासमा टाइम कति है, अब एक किसिम चाहिँ अभ्यासमा। अब एकचोटि सबैले चाहिँ साउन्ड म्युट साउन्ड अन गर्नुभयो भने हुन्छ है। अब एक नम्बरमा क्वेसनको एकचोटि हेरौँ। एक नम्बरमा रूपावचर भूमि कतिवटा छन्?
चारवटा।
चारवटा छन्।
है, कुन कुन त?
अब
आकाशानञ्चायतन भूमि, 2 नम्बर विज्ञानञ्चायतन भूमि,
विज्ञानञ्चायतन,
3 नम्बर आकिञ्चन्यायतन भूमि,
आकिञ्चन्यायतन भूमि, 4 नम्बरमा
4 नम्बर नैव संज्ञा ना संज्ञायतन भूमि, ना संज्ञायतन भूमि,
नैव संज्ञा न संज्ञायतन भूमि,
यतन भूमि।
नेव संज्ञाया शून्य
नैव संज्ञा न संज्ञायतन भूमि।
नेव संज्ञान संज्ञायतन भूमि।
उच्चारण गर्नै गाह्रो छ है, फेरि एकचोटि माथि नै हेरौँ है हामी। यो उच्चारण गर्न अलिकति गाह्रो छ।
गाह्रो।
यो चारवटालाई उच्चारण गर्न सक्यो है। यो चारवटा मध्ये एक नम्बरमा आकाशानञ्चायतन है, उच्चारण गर्नुहोस् त एकचोटि फेरि।
आकाश
आकाशानञ्चायतन।
आयतन भूमि।
ल, यहाँ चाहिँ ल आकाशानञ्चायतन है, आकाशानञ्चायतन होइन है,
आकाशानञ्चायतन।
यो छुट्याएर लेखेको मात्र हो है, आकाशानञ्चायतन।
नञ्चायतन।
आकाश आयतन।
आकाशानञ्चायतन।
यसमा पनि विज्ञानञ्चायतन है,
विनय
विज्ञानञ्चायतन।
यसरी छुट्याउने त होइन, मैले उच्चारण गर्नुको लागि छुट्याएको है। विज्ञानञ्चायतन। 3 नम्बरमा
आकिञ्चन्यायतन।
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 आकिञ्चन्यायतन,
आकिञ्चन्यायतन।
आकिञ्चन्यायतन।
आकिञ्चन्यायतन। आकिञ्चन्याय
4 नम्बरमा नैव संज्ञाना संज्ञायतन, नैव
नेव न्याय संज्ञा
नैव संज्ञाना संज्ञायतन।
संज्ञान संज्ञायतन।
नैव संज्ञाना संज्ञायतन।
हजुर, उच्चारण गर्नलाई गाह्रो छ है।
गाह्रो।
एक नम्बरमा यो अलि उच्चारण गर्दाखेरि मुखले मात्र भने यो लेखेर उच्चारण गर्नुपर्छ, अनि जातमा लेख्न सकिन्छ। होइन भने चाहिँ त्यो नैव संज्ञा न संज्ञायतन भन्ने मुखले भन्न आए पनि लेख्न आउँदैन, लेख्न गाह्रो हुन्छ, यो शब्द लेख्न गाह्रो हुन्छ।
आउँदैन,
त्यो कण्ठ गर्ने बेलामा लेखी लेखी गर्नुपर्छ।
लेखे।
एक नम्बरमा आकाशानञ्चायतन, दुई नम्बरमा आकिञ्चन्यायतन, तिन नम्बरमा दुई नम्बरमा विज्ञानञ्चायतन, तिन नम्बरमा आकिञ्चन्यायतन, चार नम्बरमा नैव संज्ञाना संज्ञायतन।
संज्ञायतन।
मैले उच्चारण गरेको राम्ररी सुन्नुभयो भने फेरि भन्न आउँछ। एक नम्बरमा आकाशानञ्चायतन है, आकाशानञ्चायतन। दुई नम्बरमा विज्ञानञ्चायतन है, विज्ञानञ्चायतन। तिन नम्बरमा आकिञ्चन्यायतन है, आकिञ्चन्यायतन। चार नम्बरमा नैव संज्ञाना संज्ञायतन, नैव संज्ञाना संज्ञायतन। अब तल फेरि दुई नम्बरको क्वेसन, अरूपावचर कुशल चित्त कतिवटा छन्?
4।
अरूपावचर कुशल चित्त चारवटा छन्।
चारवटा है। के के हुन्?
भर्खरै भने जस्तै।
आकाशानञ्चायतन कुशल चित्त, 2 नम्बर विज्ञानञ्चायतन कुशल चित्त, 3 नम्बर आकिञ्चन्यायतन कुशल चित्त,
कुशल चित्त। 3 नम्बर अकिञ्चन्यायतन कुशल चित्त। 4 नम्बरमा
4 नम्बर नेव संज्ञा ना संज्ञायतन कुशल चित्त।
त्यस्तै गरी 3 नम्बरमा अरूपावचर विपाक चित्त कतिवटा छन्, ती के के हुन्?
आकाश
अरूपावचर विपाक चित्त पनि चारैवटा छन्।
है, ती के के हुन्?
आयन आक आया
आकाशानञ्चायतन विपाक चित्त, 2 नम्बर विज्ञानञ्चायतन विपाक चित्त, 3 नम्बर आकिञ्चन्यायतन विपाक चित्त, 4 नम्बर नेव संज्ञा न संज्ञायतन विपाक चित्त।
विपाक। 4 नम्बरमा
नेव संज्ञा न संज्ञायतन।
यो क्वेसन नम्बर 4,
क्वेसन नम्बर 4।
पनि त्यही।
अरूपावचर क्रिया चित्त कतिवटा छन्? स्वरूप मात्र लेख्नु। अरूपावचर क्रिया चित्त
क्रिया चित्त चारवटा छन्।
है, के के त?
1 नम्बर आकाशानञ्चायतन क्रिया चित्त, 2 नम्बर विज्ञानञ्चायतन क्रिया चित्त, 3 नम्बर आकिञ्चन्यायतन क्रिया चित्त, 4 नम्बर नेव संज्ञा न संज्ञायतन क्रिया चित्त।
क्रिया चित्त। 5 नम्बरको क्वेसन, महगत चित्त भनेको के हो? त्यो कतिवटा, कति प्रकारका छन्? महगत चित्त
महा उत्तम भावमा पुगेको चित्तलाई महगत चित्त भनिन्छ।
त्यो कति प्रकारका छन्? 27 प्रकारका छन्।
27।
हजुर, कति प्रकार? 27 होइन? रूप ध्यान र अरूप ध्यान जोडेर महगत चित्त हुन्छ नि। महगत चित्त भन्ने बित्तिकै नै रूप ध्यान प्लस अरूप ध्यान है।
अरूप ध्यान,
रूप ध्यान कतिवटा?
15।
15वटा। अरूप ध्यान
15वटा, 12, 12,
12।
12 प्लस 15 प्लस 12 जोडेपछि 27वटा हुन्छ।
27,
त्यो कति प्रकारका छन् भनेको 27 प्रकारका छन्।
27 प्रकार।
अब 6 नम्बरमा लौकिक चित्त कति प्रकारका छन्?
81 हुने होइन? 81।
81। जम्मा चित्तमा चाहिँ लोकोत्तर चित्त 8वटा माइनस गरेपछि लौकिक चित्त हो। अब 81वटा कसरी आयो त? लौकिक चित्त 81वटा कसरी आयो? कसरी 81वटा भयो?
कामावचर 54।
कामावचर चित्त 54,
महगत चित्त 27, महगत चित्त 27,
महगत चित्त 27 गरेर 81 भयो है।
81वटा।
कामावचर चित्त 54वटा के के त?
कुशल 12 बिर्सिसक्यो है।
अकुशल 12, त्यसरी गर्ने हो। अकुशल कामावचर चित्त 54 सुरुमा अकुशल 12 अनि अहेतुक
कुशल 12, अहेतुक 18,
18,
अनि
अनि काम शोभन 24,
काम शोभन 24, यो जोडेपछि 54वटा हुन्छ है।
54वटा भयो।
त्यस्तै कामावचर चित्त भयो। अनि रूपावचर 15वटा
रूपावचर 15वटा।
है। रूपावचर 15मा
15
रूपावचर कुशल 5, विपाक 5, रूपावचर क्रिया 5।
5, 5, क्रियाचित्त 5।
अनि अरूपावचर चित्त
12वटा।
12, 12वटामा
कुशल 4, विपाक चित्त 4, क्रिया चित्त 4वटा।
कुशल 4। त्यसरी चाहिँ सङ्ख्या ठ्याक्क भन्न सक्यो भने अझ सजिलो हुन्छ सबै। त्यसको तल लौकिक चित्तमा कतिवटा अरूपावचर चित्त समावेश भएको छ?
लौकिक चित्तमा,
लौकिक चित्तमा कतिवटा अरूपावचर चित्त समावेश भएको छ? क्वेसन बुझ्नुभएछ?
लौकिकमा कतिवटा अरू
लौकिक चित्तमा, लौकिक चित्त 81वटा होइन, लौकिक चित्तमा कतिवटा अरूपावचर चित्त समावेश भएको छ?
12वटा।
12वटा।
त्यही भनेको 12वटा लेखेपछि आन्सर मिल्यो है। यहाँ क्वेसन नबुझेर अलि झुकिने मात्र हो। लौकिक चित्तमा कतिवटा अरूपावचर भनेको है, यहाँ चाहिँ अरूपावचर चित्त समावेश भएको छ नि होइन। अब 81वटा लौकिक चित्त भयो, त्यसमा चाहिँ 81वटा लौकिक चित्तमा अरूपावचर चित्त 12वटा समावेश भयो।
12वटा।
8 नम्बरको क्वेसन, अरूपावचर चित्तलाई कुन ध्यान अन्तर्गत राखिएको छ?
पञ्चम ध्यान अन्तर्गत राखेको।
पञ्चम ध्यान अन्तर्गत त्यति लेखेको छ है। फेरि लामो लम्बाइ चौडाइ के के लेखेको के पनि नम्बर भयो मिल्ने ठ्याक्कै लेख्नु पर्छ, हिसाब जस्तै भएपछि चाहिने नचाहिने लेख्दैमा चाहिँ नम्बर आउँदैन, ठ्याक्क मिल्ने चाहिँ छोटो शब्द लेखेपछि नम्बर आउँछ। अरूपावचर चित्तमा कुन ध्यान, अरूपावचर चित्तलाई कुन ध्यान अन्तर्गत राखेको छ भने चाहिँ पञ्चम ध्यान अन्तर्गत है। हामीले सुरुमा माथि पढेको छ नि, अरूपावचर चित्त 12वटालाई पनि पञ्चम ध्यानमा राखिएको छ।
पढेछ।
पञ्चम ध्यानमा चाहिँ के के ध्यान अङ्ग रे? पञ्चम ध्यानमा के के ध्यान अङ्ग?
वितर्क, वितर्क।
होइन, सुख र एकाग्रता।
होइन होइन, त्यो पनि मिलेन। पञ्चम ध्यानमा
उपेक्षा र एकाग्रता।
उपेक्षा र एकाग्रता।
उपेक्षा र एकाग्रता होइन। अब अहिले चाहिँ हामीले जति नै 12वटा चाहिँ अरूप ध्यान पऱ्यो नि, 12वटा अरूपावचर कुशल चित्त 4वटा, अरूपावचर विपाक चित्त 4वटा, अरूपावचर क्रिया चित्त 4वटा गरेर जम्मा 12वटा पऱ्यो नि।
विपाक चित्त, क्रिया चित्त 4, 12।
यो 12वटा यो चित्तमा पनि ध्यान अङ्ग के के हुन्छ भन्दाखेरि उपेक्षा र एकाग्रता नै हुन्छ। बुझ्नुभयो है?
बुझेँ भन्ते।
एकाग्रता सबै ध्यानमा अनिवार्य हुन्छ नि है।
हुन्छ।
प्रथम ध्यान, द्वितीय ध्यान सबैमा हुन्छ। अनि पञ्चम ध्यानमा उपेक्षा र एकाग्रता होइन। अब यसलाई चाहिँ अरूपावचर चित्त 12वटालाई पनि पञ्चम ध्यानमा नै राखिएको छ भने चाहिँ अरूपावचर चित्त 12वटामा पनि के के ध्यान अङ्ग हुन्छ?
उपेक्षा र एकाग्रता।
यो दुईटा मात्र हुन्छ, उपेक्षा र यो सबै उपेक्षा हो, अरू होइन। उपेक्षा एकाग्रता हुने नै भयो ध्यान भएपछि यो दुईटा नै हुन्छ। आजलाई यति नै गरौँ है। अब अरूपावचर चित्त पढ्न सक्यो।
हुन्छ भन्ते।
अब अर्को हप्तामा लोकोत्तर चित्त पढ्ने, अनि त्यसको के के चित्तको पनि यहाँ तल के के छ के के छ है पढ्नुपर्ने बुझ्नुपर्ने धेरै छ।
लोकोत्तर चित्त।
लोकोत्तर चित्त त धेरै लामो छैन। त्यसपछि यो बुझ्नु छ यहाँ तलको भूमि भेद अनुसार चित्तको गणना है, त्यस्तै चाहिँ वेदना भेद अनुसार चित्तको गणना, जाति भेद अनुसार चित्तको गणना। अहिले जति नै हामीले पढे नि त्यो चित्त एक एक चित्त सबै चाहिँ जानेपछि मात्र यो चाहिँ छुट्याउन सकिन्छ है। वेदना भेद अनुसार चित्तको गणना भने चित्तको सङ्ख्या काउन्ट गर्ने होइन, एकको आधारमा वेदनाको आधारमा चित्तको काउन्ट गर्ने, त्यस्तै चाहिँ भूमिको आधारमा चित्तलाई काउन्ट गर्ने, अनि जातिको आधारमा चित्तलाई चाहिँ भेद गर्ने। त्यो जान्नुपर्छ। यो जान्नुको लागि जति नै सुरुदेखि पढे नि त्यो सबै चाहिँ कण्ठ गर्नुपर्छ। कण्ठ नभइकन यो छुट्याउन सक्दैन।
कण्ठ
यो छुट्याउन जान्यो कि है, यो चार चार जस्तै देखाएको छ, यो जान्यो कि योभन्दा माथिको क्लासमा 8 क्लासमा त एकदमै सहिलो हुन्छ।
सक्दैन। ए।
8 क्लासमा चाहिँ 7 पास गरेर 8मा गएपछि आधीभन्दा बढी त अहिले पढेको नै आउँछ।
ए।
नौलो त अलिकति मात्र लास्टमा अलिकति मात्र थप्छ। सबै यही हो। ल आजलाई है यति नै। सबैले ध्यानपूर्वक क्लासमा बस्नुभयो, सुन्नुभयो, सबैलाई चाहिँ धेरै धेरै साधुवाद छ। भवतु सर्व मङ्गलम, सबैलाई मङ्गल होस्।